दमकमा स्वागत छ।
के छ त?
ल thank you. हुन्छ ल thank you है। दमक भनेको चाहिँ फेरि यो हाम्रो प्रधानमन्त्रीको एरिया हो होइन, उहाँको क्षेत्र हो।
ओ
आउँदा त झन् हर्षितले अब सबै होइन कतिखेर भेट्न पाऊँ भनेर हामी त झन् 7 बजीदेखि आएर होइन एक पुरिरहेको छौँ।
यो श्रमले गर्दाखेरि सब एकरूपता हुनु हो भने यसले जनताको अहिलेको चाहना, कसैसँग पैसा धेरै होला, कसैसँग थोरै होला, तर धेरै हुनेले पनि लगानी गर्नु सक्ने, थोरै हुनेले पनि श्रम गर्नु सक्ने।
हजुर। ल दर्शकहरू, हामी अब ठ्याक्कै दमकमा आइपुग्यौँ। दमक यहाँनिर चाहिँ झापाको टोली आइसकिसक्नु भएको छ। समिता नाना आइसक्नु भएको छ यो थकाली किचन एन्ड बारमा। यता हाम्रो मेयर साहब अब झर्दै हुनुहुन्छ गाडीबाट।
सबैजनालाई नमस्ते
नमस्ते दिदी। अनि कतिखेर कति बजेतिर आइपुग्नु भयो दिदी?
है। म त 9 बजी आइपुगेँ सर, आइपुग्नु
9 बजे नै। ए ल, मेयर साहब पनि
यति यतै हो सर, अहिले एकछिन बस्नु यता।
हिँड्नु।
दमकमा स्वागत छ।
के छ त?
यहाँ चाहिँ एकछिन रेस्ट गर्ने हो सर।
ओहो ल गजबको रहेछ। नमस्ते। हो नमस्ते। ल थकाली किचन, दमकको थकाली किचनमा हामी प्रवेश गरेका छौँ। मेयर साहब पनि यहाँ आइसक्नु भएको छ। समिता नाना भद्रपुरबाट झन् 4 बजे हिँडेर बिहान 7 बजे धरान आइपुग्नु हुने हाम्रो समिता नाना आज कतिखेर आइपुग्नु भयो होला झन् होइन? ल गजब मजाको रहेछ यो ठाउँ। बिहान 4 बजे स्कुटीमा हिँडेर धरानको श्रमदान आइपुग्नु हुने नाना आज झन् कतिखेर आइपुग्नु भयो तपाईँ?
म अहिले 9:30 बजीतिर आइपुगेँ।
9 बजेतिर आइपुग्नु होला। हेर्नुहोस् कस्तो जाँगरिलो हुनुहुन्छ हाम्रो नाना।
अब मलाई पनि पर्दैन, मलाई उता पाहुनाहरूलाई गर्नु न, मलाई पर्दैन।
ल मेयर साहबलाई यहाँ स्वागत हुँदैछ हाम्रो समिता नानालाई पनि।
ल thank you, ल मलाई पनि thank you thank you thank you. ल thank you thank you. हुन्छ ल thank you है। अब सबै उता अहिले बस्नु, सबैजना बस्नु ल, बस्नु बस्नु सर।
ए उहाँ चाहिँ हाम्रो होटल सञ्चालिका।
हजुर हजुर सञ्चालिका।
ए नमस्ते।
नमस्ते। लु फोटो खिच्छ सर। लु जाऊ सेवासँग लु बस्नु। त्यो गर्न कसरी बस्नु स्थलबाट चाहिँ एकदमै कुर्सीहरू मिलाइराख्नु भएको होइन, एकदमै टकटक गरिराख्नु भएको, एकदमै उत्साहित हुनुहुन्छ। र यहाँ यो दमकको मात्रै नभएर दमकबाट आसपासमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि धेरैले मसँग फेसबुकमा अनि फोन मार्फत चाहिँ कन्ट्याक्ट गरेर आउँदै हुनुहुन्छ उहाँहरू पनि। त्यही छैन 150 मिटर होला सायद, 100-150 मिटर।
दमक चोकदेखि चाहिँ कता पर्छ कार्यक्रम स्थल?
म पनि ठ्याक्कै चाहिँ गएको छुइनँ होइन, र त खोलादेखि सिधै जानुपर्छ अरे भनेपछि एक किलोमिटर पनि छैन होला भन्छु म चाहिँ।
ए हजुर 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 हजुर। ए
हजुर म पनि ठ्याक्कै चाहिँ पुगेको छुइनँ अहिलेसम्म ठाउँमा चाहिँ।
हजुर। जस्तो यहाँको यो कसरी तपाईँ कसरी जोडिनु भयो यहाँको टिमसँग, दमकको टिमसँग?
यहाँको टिममा चाहिँ म वैशाखमा चाहिँ हाम्रो भद्रपुरको टोलीहरू श्रमदान गर्न गयौँ, जुन 12 गते कति गते गएको थियौँ होइन।
हजुर
अनि त्यहाँदेखि उहाँहरूले मलाई पाराजुबी कमल गाउँपालिका पाराजुबीबाट चाहिँ मलाई फेसबुकमा खोजेर उहाँहरूले लु हामीलाई पनि लानु पऱ्यो, चैत 2 गते तपाईँलाई चाहिँ हामीले एक महिना अगाडिदेखि नै भन्यौँ है भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अनि म चाहिँ सधैँ एक्लै जाने गरेको थिएँ नि त होइन धरान।
हजुर, हो,
अनि त्यो दिन चाहिँ मैले 3 बस लगेको थिएँ कि 3 बस गएको थिएँ। अनि त्यहीँदेखि नै मैले यो श्रमको कुराहरू तिनैवटा गाडीमा भन्दै भन्दै होइन, पालो पालो गर्दै 3टा गाडीमा भन्दै भन्दै श्रमबारे बुझाएँ उहाँहरूलाई होइन।
हजुर हजुर
उहाँहरू श्रम गरेर आएको तुरुन्तै अर्को हप्ता चाहिँ श्रम अभियानबाट चाहिँ साकेलाको त्यो ग्राभेल के वालहरू उठाउनु भयो क्या, 2-3 हप्ता उठाउनु भयो।
हजुर,
अनि त्यतिकै बसिराख्नु भएको थियो। उहाँहरू एकदमै इन्ट्रेस्ट हुनुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ अनि अब सरले चाहिँ यो धरानमा मात्रै होइन विकास गर्नु हुँदैन, यो देशैभरि चाहिँ एउटा टिम बनाएर चाहिँ विकास गर्नुपर्छ भन्ने उद्देश्यले अब सरले चाहिँ मलाई बना चाहिँ भन्नुभएको होइन, तर पनि फेसबुक मार्फत, उहाँको फेसबुक मार्फत चाहिँ मैले पनि अब चिने जानेकोहरूसँग चाहिँ कन्ट्याक्ट गर्नुपर्छ, म पनि त्यतिकै बस्नु हुँदैन होइन, मुखले मात्रै समर्थन गरेर हुँदैन नि त होइन, काम गरेर देखाउनुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ अनि यहाँको दाजुभाइहरूसँग कन्ट्याक्ट गर्दाखेरि लु आउनुहोस् न त एकखेप मिटिङ बसौँ भन्नुभयो। अनि मिटिङ बसेर अनि तयार गऱ्यौँ गते होइन, डेट तोक्यौँ। अनि आजको डेट चाहिँ उपयुक्त, आज चाहिँ फेरि बिदा पनि भएको हुनाले होइन, प्रायः चाहिँ अब हाम्रो चाहिँ स्कुल जाने नानीहरू होइन हुन्छ, ढिलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अनि अहिले चाहिँ हामीले चाहिँ ठ्याक्कै आज गणतन्त्रको दिन पनि सबैलाई गणतन्त्रको शुभकामना पनि दिन चाहन्छु होइन।
हजुर, सही,
एकदमै राम्रो दिनमा चाहिँ आज हाम्रो यो दमक भनेको चाहिँ फेरि यो हाम्रो प्रधानमन्त्रीको एरिया हो होइन, उहाँको क्षेत्र हो र एकदमै उहाँको क्षेत्रमा चाहिँ हामीले यसरी श्रमको अभियान आज गणतन्त्रको दिनदेखि सुरु गर्न पाएको छौँ होइन।
हो हो,
एकदमै खुसी हर्षको साथ एकदमै म चाहिँ है बिहानै उठेर मलाई हिजै बोलाउनु भएको थियो कि तपाईँ हिजै आउनुपर्छ भन्नुभएको थियो होइन, म नजिकै हो, सबै कुरो भइ नै हाल्छ भनेर। अनि मैले चाहिँ अनि आज आएर बिहानदेखि नै म यहाँनिर छु। एकदमै उत्साहित हुनुहुन्छ, अहिले पनि फोन आइरहेको छ मलाई।
हजुर, हो, हुन्छ। तपाईँलाई एकदम व्यस्तता हुनुहुन्छ होइन, व्यवस्थापनमा पनि हुनुभएको हुनाले हुन्छ।
हजुर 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 हुन्छ, हस्, धन्यवाद।
धन्यवाद नाना।
तपाईँहरू पनि आइदिनु भयो होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब बाटो यस्तो छ है, यस्तो बाटोको बावजुद पनि तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ हाम्रो दमकको टिम हुनुहुन्छ होइन त?
ए नमस्कार नमस्कार,
यता हजुर। ल, हजुरको शुभ नाम?
मेरो नाम सविता राई मान्तान।
ए, यो आज मेयर साहबको जुन कार्यक्रम हुँदैछ यसको व्यवस्थापनसम्म तपाईँहरूले गर्नुभएको?
हजुर हजुर हजुर, हामी कमल गाउँपालिका लगायत दमक नगरपालिकाको हुनुहुन्छ आयोजक चाहिँ होइन।
हजुर
अब त्यहाँ चाहिँ हामी आयोजक बनेर चाहिँ गरिरहेछौँ, अब त्यही हो।
हजुर, यो हजुर,
अनि हजुर भन्नुहोस् त,
यो तपाईँहरूलाई किन यो हर्क साम्पाङ रिभोल्युसन टिममा जोडिन मन लाग्यो?
अब हामीलाई चाहिँ उहाँको अब योगदान देखेर श्रम पिता त्यसै नाम दिनुभएको होइन होला नि त अब होइन।
हजुर
अब हामीलाई पनि केही अब गर्नु पर्ला भनेर अब हामीले पनि यसरी होइन ठाउँ ठाउँमा अब आफ्नो देशभरि अब यसरी श्रम गरेरै हाम्रो देशलाई चाहिँ अलिकति केही उद्धार हुन्छ कि, हाम्रो देशलाई चाहिँ अलिकति के भन्नु पहिलाभन्दा अहिले हेर्नसम्म आइसकेको छ हाम्रो पनि दमक पनि, अब कमल गाउँपालिका पनि होइन।
हजुर हजुर
त्यही भएर चाहिँ हामीले पनि अब यो प्रचार प्रचारले होइन सबैको मन मस्तिष्कमा पस्न सफल हुनुभएको छ हाम्रो हर्क सर। त्यही भएर हामीले पनि यसो भेटघाट र यसो हाम्रो अन्तर्कार्यक्रिया गर्दाखेरि केही सुझाव सल्लाह सबैलाई जान्छ कि भनेर हामीले चाहिँ एउटा आशाले हामीले चाहिँ यो दमक नगरपालिकामा चाहिँ हामीले आज उहाँलाई उपस्थित गराउन सफल भएका छौँ।
हजुर हजुर
र यो स्थान चाहिँ हाम्रो दमक नगरपालिका वार्ड नम्बर 1 बुद्ध टोल पूर्व हाम्रो साकेलाथान रहेको छ होइन। यो भन्ने गेउरे खोला छेउमा पर्छ, ए गेउरे होइन रतुवा खोला।
हजुर, ए रत्वा, हजुर
हजुर, यो चाहिँ 1 नम्बर पर्छ बुद्ध टोलदेखि पूर्व साकेलाथान हाम्रो यहाँ दमक नगरपालिकाको हो।
हजुर,
हामी चाहिँ अब कमल गाउँपालिका म चाहिँ 5 नम्बर वार्डमा हो, हाम्रो पनि छ। तर हामी चाहिँ अब पछि अब समय मिल्यो भने फेरि हामी ल्याउने आशामा छौँ होइन।
छुट्टै कार्यक्रम गर्ने। हजुर
उहाँ आइदिनुहुन्छ होला, हजुरहरू आइदिनुहुन्छ होला भन्ने पूर्ण आशामा छौँ हामी।
हजुर, आज मेयर साहब आउनु भएको छ, कतिको तपाईँहरू अथवा त्यहाँ स्थानीय कतिको उत्साहित, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
उहाँ त आए पनि नआए पनि सबै उत्साह नै छौँ हामी गाउँ समाजमा होइन।
हजुर हजुर
झन् आउँदा त झन् हर्षितले अब सबै होइन कतिखेर भेट्न पाऊँ भनेर हामी त झन् 7 बजीदेखि आएर होइन एक पुरिरहेको छौँ। सबैलाई यस्तै छ क्या, अब गाउँघरमा सबैलाई कतिखेर भेटौँ भन्ने भएर चाहिँ हामी पनि उहाँ भद्रपुरदेखि आएर बिहान बिहान आएर यहाँ बसिरहनु भएको छ होइन, उहाँलाई कुरेर अब त्यही हो नि, हामी धेरै खुसी छौँ कि अब हामीले गर्न नसके पनि उहाँले अब यो योगदान दिएर चाहिँ यहाँसम्म पुऱ्याउनु भएको छ।
हजुर, आहा, हो हो,
देश विदेशतिर सबै अब विदेशमा पनि होइन उहाँको कति अब कीर्ति फैलिएको छ। अब हामी झन् त अब आफ्नो गाउँमा त बसेर हामीले गर्नै पर्यो होला नि त, कि कसो हो। अब मलाई त धेरै बोल्न पनि आउँदैन होइन।
एकदम हुन्छ दिदी। हस्
हजुर हजुर, हामी धेरै खुसी छौँ कि तपाईँहरू आएर चाहिँ अब केही गर्न सक्छौँ कि यो माध्यमबाट होइन, अब केही सिक्छौँ भन्ने कुरा हो। उहाँको सुझाव सल्लाह लिएर चाहिँ अब होइन गाउँ गाउँ सहर सहर फैलिन्छ होला सायद, अब फैलिने सकेछ होइन। र अरू कुरा के भन्नु र अब तपाईँहरूलाई थाहा छँदैछ। अब म यतिमै अब मेरो दुई कुरा यहीँ स्थगित गर्न चाहन्छु र धन्यवाद तपाईँहरूलाई पनि आएर यसरी अब केही कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है।
हस्, धन्यवाद। थकाली किचनको अनर हुनुहुन्छ, हजुरको शुभ नाम?
हजुर, मेरो शकुन्तला राई।
शकुन्तला राई। आज मेयर साहब यहाँ आइपुग्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, एकदम खुसी, एकदम उत्साहित छ।
हजुर
आजको जुन के प्रोग्राम हुँदैछ होइन, त्यसको लागि यहाँ दमकमा पाल्नु भएको रहेछ, एकदम हामी खुसी छौँ।
हजुर हजुर। ए, कति समय भयो हजुरले यहाँ यो व्यवसाय सञ्चालन गर्नुभएको?
हाम्रो लगभग 2073 सालमा भनेपछि 9 वर्ष जस्तो भयो, 9 वर्ष लाग्यो।
हजुर, 9 वर्ष भइसक्यो। हजुर, एकदमै।
हजुर,
मेयर साहब चाहिँ कस्तो लाग्छ हजुरलाई उहाँ?
उहाँ एकदमै धरानको लागि चाहिँ भिजनरी एकदम राम्रो गर्न खोजिराख्नु भएको छ, राम्रो छ उहाँको प्रयास, हामीलाई पनि मनपर्छ होइन।
हजुर हजुर हजुर
हाम्रो दमकमा पनि यस्तै भइदिए जस्तो हुन्थ्यो भन्ने लाग्छ, राम्रो छ।
हजुर हजुर। हुन्छ, हस्, धेरै धेरै धन्यवाद। उहाँ हाम्रो थकाली किचनको अनर हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, थकाली किचनमा मेयर साहबहरू खाना खाइसक्नु भएको छ, हामीले पनि खाना खायौँ। यहाँ दाईहरू आउनुभएको छ, दाईहरू यहाँ दमकबाटै?
हजुर हजुर
ए, यहाँ मेयर साहबले यसो भेट्न आउनुभयो?
हजुर, यसो हेर्नु यसको अभियान कस्तो छ होइन, त्यो हेर्नुको लागि हामी त लोकल मान्छे हो, यहाँ खबर पाएपछि हामी त गइहाल्छौँ र पनि यसो कार्यक्रम कस्तो हुन्छ त्यसलाई यसो हेरौँ, हाम्रो कार्यक्रमलाई सक्सेस बनाएर राम्ररी हेर्दै जाउँ भन्ने कुराको हो।
हजुर हजुर। यो अब आज हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम मेयर साहबले विभिन्न जिल्लाहरूमा बनाउँदै हिँड्नु भएको छ, त्यही क्रममा यहाँ आउनुभएको हो होइन?
हजुर हजुर,
मेयर हर्क साम्पाङ उहाँको यो टिम बनाउने अभियानलाई तपाईँले कसरी हेर्नु भएको छ यहाँ दमकबाट?
यो एक अहिले राम्रो छ। यो टिमले यसरी नै यो टिम यसरी गरेर लग्यो भने यसले राम्रै तरिकाको एउटा जनतामाथि सक्सेस खालकै कार्यक्रम देखाउन सक्छ।
हजुर
यो किनभने यो अहिले जनताले एकदम चाहेको खालको, जनताको चाहना अनुसारको यो टिम बनिरहेको छ।
हजुर हजुर।
यो टिमलाई चाहिँ म धेरै राम्रै मान्छु।
ए, तपाईँ पनि यो टिममा सहभागी भएर यो टिममा रहेर सहयोग गर्न तयार हुनुहुन्छ?
हजुर हजुर, म पनि यो टिममा सहभागी भएर सहभागी हुनैको लागि र सहभागी हुने गरी नै म पनि यो टिमलाई सहयोग नै गर्न चाहन्छु।
त्यस्तो के फरक पाइराख्नु भएको छ तपाईँले? जस्तो यो टिम भनेको करिब करिब अब भविष्यमा मेयर हर्क साम्पाङज्यूको राजनीतिक पार्टीकै रूपमा पनि रूपान्तरण हुनेछ, उहाँले पार्टी नै खोल्छु जस्तो पनि कुरा गर्नुभएको छ होइन?
हजुर हजुर,
तर अन्य पार्टीहरूभन्दा के फरक लागेर तपाईँ यसरी आकर्षित हुनुभयो त?
यो फरक भन्दा पनि यो एक किसिमको व्यवहारिक पाटोको यो एकदम भनौँ न प्र्याक्टिकली रूपमा यो देशमा अब श्रमले गर्दाखेरि देश एक किसिमको माहौल धरानलाई हेर्दाखेरि राम्रो भयो र यो श्रमले गर्दाखेरि सब एकरूपता हुनु हो भने यसले जनताको अहिलेको चाहना, कसैसँग पैसा धेरै होला, कसैसँग थोरै होला, तर धेरै हुनेले पनि लगानी गर्नु सक्ने, थोरै हुनेले पनि श्रम गर्नु सक्ने।
हजुर हजुर हजुर
श्रमदेखि चाहिँ एउटा आफ्नो जुन देशलाई अथवा आफ्नो जनमानसलाई एकदम सन्तुष्टि दिलाउने मैले चाहिँ महसुस यसरी गरिरहेको छु।
हजुर हजुर। अब सबै सरकारको बजेट राजस्वको मात्रै भनौँ न प्रतीक्षा गर्ने होइन, पर्खिने होइन, जनताहरू आफै जुटेर।
हजुर हजुर, आफै जुटेर आफैले पनि लगानी गरिरहेका छन् होइन, जुटेर पनि काम गरेका छन् र पैसा हुनेले लगानी गरेका छन्, नहुनेले जुटेर काम गरेका छन्।
हजुर हजुर। हो हो।
यो सही, एकदम सही नेतृत्व हो क्या एकदम। यसरी गरेर माथिल्लो स्तरदेखि नै यसरी हेर्ने हो भने त यहाँ त धेरै राम्रो हुन्छ नि त।
होइन, हजुर।
देश बनाउनलाई त 2 वर्ष 3 वर्षमा बनिहाल्छ त्यसरी हो भने।
हो, सही नेतृत्व र भिजन चाहिँदो रहेछ।
तर हजुर हजुर, सही नेतृत्व, सही भिजन, तर हाम्रो मेयर साहेबको भिजन सही छ। यो मलाई पनि सही लाग्यो, म पनि यसलाई नै म सपोर्ट गर्न चाहन्छु।
अब हजुर। अब धरानमा थुप्रै कामहरू भइरहेछ पछिल्लो समय होइन, बाटो ड्रेन बनाउनेदेखि लिएर होइन, पानीको पाइपको कुराहरू त भइगयो, पानी ट्याङ्कीको कुराहरू त भइ नै गयो।
हजुर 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 हजुर,
होइन, त्यो बाटो ड्रेनहरू पनि यदि बजेट पर्खिने हो भने ठेक्का लाउनु पर्यो, सरकारी बजेटको ठेक्का प्रक्रिया गर्दा यी अनेक यावत छन् त, झमेलाहरू त तपाईँहरूलाई पनि थाहा छ होला होइन, फर्सेटको कुराहरू हुन्छन्, तर त्योदेखि बाहेक श्रमदानबाट गर्दा कति छिटो हुँदो रहेछ, गुणस्तर पनि।
हजुर, छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ, गुणस्तर जनतालाई चित्त बुझ्ने पनि हुन्छ र देशमा पसिना बगाए जस्तो पनि हुन्छ।
हजुर हजुर
आफ्नो गाउँठाउँको बजार आफ्नो एरियामा पसिना बगाएर गरेको चिजको माया हुन्छ, हरेक चिज बाटोको माया हुन्छ, ड्रेनको माया हुन्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यो अभियान एकदम राम्रो छ, मलाई राम्रै लागेको छ।
ए एकदमै दाजु। हजुर, तपाईँ पूर्ण रूपमा सहयोग गर्न तयार यो अभियानलाई।
हजुर हजुर हजुर
एकदमै हस्, धेरै धेरै धन्यवाद। तपाईँको परिचय पनि दिनुहोस् न।
हजुर, मेरो खड्ग राई नेपारू हो। म हाल चाहिँ अहिले यही दमक 1 नम्बर वार्ड माथि आँखा हस्पिटल छेउ हो।
हस्, ए हस्, thank you दाजु।
हजुर हजुर हुन्छ।
र दर्शक महानुभावहरू, यहाँनिर हाम्रो मेयर साहबसँग तस्बिर खिच्नको लागि त्यहाँ खिच्दै हुनुहुन्छ। यहाँ अफिसियल मतलब यो होटेलमा तस्बिरहरू यसरी राख्नु हुँदो रहेछ उहाँहरूले, र यस्तै तस्बिर राख्नको लागि यहाँ मेयरज्यू सहितको धरानबाट आएको टिमको तस्बिर खिच्दै हुनुहुन्छ। यो तस्बिर चाहिँ यहाँ भाइले खिचिँदै हुनुहुन्छ।